दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
सुकुम्बासी समस्याबारे म धेरै नै गम्भीर छु, रवि लामिछाने। गृहमन्त्रीका स्वकीय सचिवले फोन नउठाएको भन्दै राजसभाकै सांसदको आपत्ति। ओलीलाई गुल्ट्याउने रणनीति सहित एमाले बैठक च्यासलमा जारी। सरकारका 100 दिनका उपलब्धिबारे संसदमा गराइयो जानकारी। नागरिकका गुनासा अब अनलाइनमै सुनवाई हुने, ट्र्याकिङ प्रणाली लागू गर्ने सरकारको तयारी। सत्तापक्षकै सांसदले भने राज्यकै लाचारीले जनता मिटर ब्याजको चुङ्गलमा परे। एनजिओले नेपाल विरुद्ध घृणा फैलाउन नपाउने सरकारको निर्णय। हर्क साम्पाङ सामाजिक सञ्जालमा किन बिर्सन्छन् त आफ्नो हैसियत? बाढी पहिरो र मर्मतका कारणले देशका प्रमुख राजमार्गहरूमा जनताले पाए शास्ति। सरकारकै अनुमतिमा दलाई लामाको जन्म उत्सव मनाएको भन्दै नारायणकाजी श्रेष्ठले जनाए आपत्ति। हेलो सरकारमा बढ्दो गुनासा, मन्त्री द्वयले भने नागरिकको विश्वास बढेको संकेत। कर्मचारीमाथि प्रधानमन्त्री बालेनको छुरा। वरीयता क्रम मिचेर राजसपा कार्यकर्तालाई मुख्य सचिवको चाबी। रवि र बालेनबीच 60 र 40 शक्ति बाँडफाँडको गृह कार्य। राजसपामा पदाधिकारी मनोनयन अझै पनि अन्यलमा। होल्डिङ सेन्टरबाट सुकुम्बासी हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता गर्न काङ्ग्रेसको माग। 5 दिनदेखि बेपत्ता बोहरा जंगलमा मृत फेला। घटनामाथि हत्या आशंका सहित गरियो अनुसन्धान। गोकर्णमा मेलम्चीको पानी नआए पाइप काटिदिने सांसद राजुनाथ पाण्डेको चेतावनी। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईको नाम विभिन्न काण्डमा किन जोडिन्छ? सरकारलाई एमाले भन्यो गरिबको आँसु निकै महँगो हुनेछ भन्दै दियो चेतावनी। सरकारलाई एमाले सांसद बरालको प्रश्न, सुकुम्बासीले बाँच्न पाउने कि नपाउने? बाल सुधार गृहमा मानव अधिकार उल्लङ्घन रोक्न कानुनी सुधार आवश्यकता रहेको राजसपा सांसद सुलभ खरेलको भनाई। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन श्रम संस्कृति पार्टीले गर्यो माग। 4वटा ऐन र एउटा नियमावली खारेज गर्दै सरकार। निर्माण व्यवसायसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले दिए यस्तो प्रतिक्रिया। संविधान संशोधन बहस पत्र कार्यदलमा एमाले पनि सहभागी नहुने। सर्लाहीको लालबन्दीमा गोली प्रहार गरी लुटपाटको प्रयास। प्रधानमन्त्रीले संसद छाडेर पार्टीको मञ्च रोजेकोमा राप्रपाले जनायो आपत्ति। प्रधानमन्त्रीलाई रुलिङ नभए पछाडि एमाले भन्यो नियमावली प्रतिपक्षको लागि मात्रै भनेर लेखिदिनुहोस् भन्दै दियो प्रतिक्रिया। काङ्ग्रेसबाट छुट्टिएका बुढ्यौली नेता गगनको फेरा समाएर पुनर्मिलन खोज्दै एकता होला त? राजसभालाई खुसबु ओलीको जवाब, इतिहासले राष्ट्रको प्रश्नमा मौन बसेकाहरूलाई पनि कटघरामा उभ्याउनेछ। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमै जवाब दिन गरियो माग। सीमा विवादबारे सरकारको स्पष्ट जवाब माग्दै विपक्षीले गरे विरोध जारी। संवैधानिक नियुक्त खुला प्रतिस्पर्धाबाट छनौट गर्नुपर्ने थियो, तर पुरानी अभ्यासबाट निरन्तरता दियो पद्मा अर्यालको आरोप। निर्वाचन आयोगको प्रमुख र आयुक्तमा सिफारिस भएकाहरू विरुद्ध उजुरी आह्वान। शङ्कर पोखरेलको दावी, आर्थिक सामाजिक असन्तोषले उदाएको नयाँ शक्ति दीर्घकालीन हुँदैन भन्दै दिए प्रतिक्रिया। ट्रम्पले भने लगत्तै अमेरिकाले इरानमा गर्यो फेरि पनि हमला। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी दोषी ठहर भएपछि पूर्व गृहमन्त्री श्रेष्ठले भने अन्य व्यक्ति पनि शङ्काको घेरामा छन्। सार्वजनिक कार्यक्रममा हामी बालेनको पुलिस होइनौँ भनेका डीएसपी जिम्मेवारीबाट हटाइयो। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएपछि पहिलो पटक निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले बिहिबार नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँग भेटघाट गरी पूर्वाधार निर्माण क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा गहन रूपमा छलफल गरेका छन्। उक्त छलफलमा महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा महासंघका पूर्व अध्यक्ष र सल्लाहकार जयराम लामिछाने सहभागी भएका थिए। महासंघको प्रतिनिधिमण्डलले छलफलको क्रममा प्रधानमन्त्री शाहलाई निर्माण क्षेत्रका विद्यमान समस्या र तिनका समाधानका विषयमा 8 बुँदे जानकारी पत्र उपलब्ध गराएका थिए। निर्माण व्यवसायबाट विभिन्न समस्या सुन्दै प्रधानमन्त्री शाहले बीचबीचमा जिज्ञासा राख्दै आफै प्रतिप्रश्न समेत गरेका थिए। झन्डै 1 घण्टा भएको छलफलमा प्रधानमन्त्री शाहले व्यावसायिकताका लागि मात्र मागप्रति सकारात्मक संकेत दिँदै सुशासन र भ्रष्टाचार रहित गुणस्तरीय काममा जोड दिएको महासंघका महासचिव शिवहरि घिमिरेले जानकारी दिएका छन्। निर्माण व्यवसायीले छलफलको क्रममा मूल्य समायोजन, म्याद थप, रुक्ब आयोजना समयमा भुक्तानी नभएको, राइट अफ वे सडक क्षेत्रको अधिकार, निर्माण सामग्रीहरू नपाइने, क्रसर जोन तोकिनु पर्ने विषयहरूको बारेमा प्रधानमन्त्री शाहलाई छलफलमा जानकारी गराएका छन्। यस्तै विभागहरूले प्रोजेक्ट स्पेसिफाई गरेर नर्म्स र स्पेसिफिकेसन तयार नगरिकन लगाइएका विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। यस्तै सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर्ने विषय र निर्माण कार्यमा मजदुरहरूको चरम अभाव लगायतका विषयमा पनि छलफल भएको थियो। छलफलका क्रममा करिब 2000 वटा साना तथा ठूला आयोजनाहरूको म्याद थप गर्ने विषयमा सहमति जुटेको छ। फागुन 25 गते अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि र अमेरिका इरान तनावका कारणले कच्चा पदार्थको अभावले आयोजनाको लागत खर्च बढेको थियो। लागत खर्च अत्यधिक वृद्धि र निर्माण सामग्रीको अभावका कारण आयोजनाहरू निर्धारित समयमा सम्पन्न नभएको र म्याद थप गर्नुपर्ने अभाव अनि सुझाव महासंघले दिएको थियो। प्रधानमन्त्री स्वयं प्राविधिक पृष्ठभूमि इन्जिनियरको भएकाले उनले आयोजनाका प्राविधिक जटिलताहरूलाई नजिकबाट बुझेको घिमिरेले जानकारी दिएका छन्। प्रत्येक निर्माण साइटमा अनिवार्य रूपमा इन्जिनियर राख्नुपर्ने र सुशासन कायम राख्नुपर्नेमा उनले निर्देशन दिएका थिए। निर्माण क्षेत्रमा हुने भ्रष्टाचार र ढिला सुस्ती सह्य नहुने भन्दै उनले यदि कसैले काममा ढिला सुस्ती र अबेर गरे अनि घुस मागेमा सिधै जानकारी गराउन निर्माण व्यवसायलाई आग्रह गरेका थिए। भेटमा प्रधानमन्त्रीले निर्माण व्यवसायलाई मन्त्रालय र विभाग धाउनु पर्ने झन्झट अन्त्य गर्न प्रधान प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साइट क्लियर गर्ने र रुख कटान जस्ता समस्या सरकारले समाधान गर्छ, व्यवसायीहरूले अब फिल्डमा गएर काम गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै घिमिरेले भनेका छन्। यद्यपि प्रधानमन्त्रीले निर्माण व्यवसायीहरूले पनि आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेमा सचेत गराएका थिए। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण निर्माण व्यवसायको लागत अत्यधिक बढेको भन्दै निर्माण व्यवसायीले मूल्य समायोजनको माग गरेका थिए। फागुन 25 गते यताको मूल्य वृद्धिलाई आधार मानेर नियमित बाहेक थप 15 अर्ब रुपियाँ बराबरको मूल्य समायोजन गर्नुपर्ने व्यवसायको आकलन समेत रहेको छ। यस विषयमा प्रधानमन्त्री शाहले अर्थ मन्त्रालय र मन्त्री परिषद मार्फत आवश्यक निर्माण र निर्णय लिने आश्वासन दिएको घिमिरेले जानकारी दिएका छन्। महासंघले प्रधानमन्त्री शाहलाई बुझाएको 8 बुँदे पत्रमा यी सबै कुराहरू समेत उल्लेख गरिएको उनले जानकारी दिएका छन्। यस्तै सरकारले प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धिबारे जानकारी गराएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारका 100 दिने प्रगतिका बारेमा बैठकलाई जानकारी गराएका थिए। यही 20 असारमा प्रवक्ता पोखरेलले पत्रकार सम्मेलन मार्फत सरकारका 100 दिनका उपलब्धिबारे आम्ने सामने जनतालाई जानकारी गराएका थिए। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेका उनले यस विषयमा भने लगातार केही कुराहरू गर्न खोजेको उनले जानकारी दिएका छन्। पछिल्लो समय यस विषयमा जानकारी गराउन खोज्दा उनलाई संसदमा अवरोध गरेको समेत उनले जानकारी दिएका थिए। पछिल्लो समय सरकारका उपलब्धिको विषयमा कुरा गर्न खोज्दै गर्दा संसदमा केही साथीहरूले त्यसलाई विवाद सिर्जना गर्न खोजेको समेत उनले अगाडि थपेका थिए। सरकारले 100 दिनभित्र गर्ने कामहरूको लिस्टमा कति सफल भयो र कति असफल भयो भन्ने विषयमा धेरैले आफ्नै ढङ्गले हेर्न खोजेको भन्दै उनले आरोप लगाएका छन्। तर सरकारले गरेका प्रतिबद्धतामा सरकार कटिबद्ध थियो, छ र रहनेछ। उनले अगाडि भनेका छन्, सरकारले आफूले गरेका प्रतिबद्धताहरूको 87% भन्दा बढी काम सम्पन्न गरेको समेत जिकिर गरेका थिए। यस्तै नेकपा एमालेको पुनर्गठन कार्यदलको बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको छ। अध्यक्ष केपी शर्मा ओली समेत सहभागी रहेको बैठकमा प्रदेश स्तरीय सुझावको समीक्षा, पार्टी पुनर्गठन प्रक्रिया र चुनावी समीक्षाबारे छलफल भइरहेको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। कार्यदलका सबै प्रदेशमा पुगेर सुझाव सङ्कलन गरिएको छ। कार्यदलका सदस्यहरूका अनुसार अधिकांश प्रदेशमा पार्टी नेतृत्व परिवर्तनको पक्षमा बहुमतको सदस्यको धारणा रहेको समेत उल्लेख गरिएको छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने पार्टीको नेतृत्व छोड्न आफू नचाहेको समेत जिकिर गर्दै आइरहेका छन्। खास गरी उनले यस्तो समयमा आफूले पार्टीको नेतृत्व छोड्न आवश्यकता नदेखेको समेत जिकिर गरेका थिए। उनले पार्टीलाई सङ्कटमा छोडेर आफू भाग्न नचाहेको र पार्टीलाई सङ्कटबाट मुक्त गर्नको लागि आफू कटिबद्ध रहेको समेत उनले अगाडि थपेका छन्। खास गरी सरकारले गर्न खोजेका कामहरूको विषयमा पनि उनले आवाज उठाउनु पर्ने बताउँदै आफ्ना कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका थिए।
अहिले सरकारले गरेका कामहरूको विरुद्धमा आवाज उठाउने समय हो। अहिले पार्टीभित्र नेतृत्वको परिवर्तन आवश्यक छैन, उनले अगाडि थपेका थिए। हामी फेरि उठ्छौँ र नेकपा एमालेलाई फेरि पुरानै स्थितिमा उठाएर मैले पार्टी नेतृत्वलाई हस्तान्तरण गर्ने हो, उनले अगाडि थपेका छन्। यस्तो अवस्थामा आफूले पार्टीको नेतृत्व छाड्न नचाहेको बताउँदै उनले अब यस समयमा जसरी भए पनि पार्टीलाई पुनर्गठन गरेर अगाडि जानुपर्छ भन्नेहरूलाई आफूले कारबाही समेत गर्ने चेतावनी दिएका छन्। यस्तै इलाका प्रहरी कार्यालय सुखडका प्रमुख डीएसपी प्रसन्नराज चौधरीले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिपछि उनी कारबाहीको दायरामा परेका छन्। हामी बालेनको पुलिस होइनौँ, केपी ओलीलाई थुन्ने पनि हामी हौँ, हामी टीका लगाएर आएका होइनौँ, हामी दारू भात खाएर आएका होइनौँ भन्ने उनको अभिव्यक्तिले राजनीतिक वृत्तमा बहस सिर्जना गरेको छ। यस विषयमा सार्वजनिक प्रतिक्रिया जनाउँदै आलोचकहरूले समेत प्रहरी अधिकारीले आफ्नो जिम्मेवारी भन्दा बाहिर गएर असान्दर्भिक राजनीतिक प्रसङ्ग उठाएको र जनप्रतिनिधिहरूको सम्मानका आँच पुग्ने अभिव्यक्ति दिएको बताएका छन्। उनीहरूले जनप्रतिनिधिहरूलाई टीका लगाएर नभई जनताबाट निर्वाचित भएर आउने स्मरण गराउँदै नागरिकले दारू भातका आधारमा मात्र नभई आस्था, विचार र आशाको आधारमा पनि मत दिने तर्क गरेका छन्। सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्नो जिम्मेवारी भूमिकाको मर्यादा कायम गर्नुपर्ने उल्लेख गर्दै आलोचकहरूले राजनीति र जिम्मा राजनीतिक दल र राजनीतिक कर्मीहरूलाई नै छाड्नुपर्ने धारणा व्यक्त गरेका छन्। डीएसपी चौधरीको अभिव्यक्तिका कारणले भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीले उनलाई स्पष्टीकरणमा बोलाएको छ। प्रहरीले घटनाबारे आवश्यक सोधपुछ र छानबिन अगाडि बढाएको जानकारी समेत दिएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संसदको गरिमा र राष्ट्रिय स्वाधीनता भन्दा माथि कुनै पनि दल, सरकार र व्यक्ति हुन नसक्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद ओलीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको गरिमा र राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै पनि दल, सरकार र व्यक्ति हुन नसक्ने बताएकी छन्। उनले प्रधानमन्त्रीले संसदलाई भन्दा आफ्नो दलको चितवन महाधिवेशनलाई प्राथमिकतामा दिएकोमा आपत्ति जनाउँदै सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने धारणा राखेकी छन्। राष्ट्रिय सार्वभौमिकता र सीमा जस्तो संवेदनशील विषयमा सत्ता पक्षका सांसदहरू मौन बसेको भन्दै उनले उक्त मौनतालाई इतिहासले मूल्याङ्कन गर्ने चेतावनी समेत दिएकी छन्। साथै सांसदले ओलीले प्रधानमन्त्रीले आफ्नो सो अभिव्यक्तिका कारण सार्वजनिक रूपमा नै सच्याउनु पर्ने बताएकी छन्। तर प्रधानमन्त्री बालेन शाहले भने यस विषयमा संसदमा आएर कहिले माफी माग्छन् भन्ने विषयमा धेरैले गुनासोका साथ हेरिरहेका छन्। यस्तो अवस्थामा उनले गरेका अभिव्यक्तिहरूले पनि नेपाल राष्ट्रलाई गम्भीर समस्यामा पार्न सके सङ्केत समेत गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद अप्सना बानुले सरकारले शान्ति, सुरक्षा व्यवस्था र नागरिकसँगको सम्पर्क प्रणालीप्रति गम्भीर प्रश्न उठाएकी छन्। बिहिबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बानुले गृह प्रशासन नागरिकका समस्या सुन्नबाट पन्छिएको आरोप लगाएकी छन्। सांसद बानुले गृह मन्त्रालयसँग आफ्ना समस्या राख्न खोज्दा नागरिकले सहज पहुँच नपाएको गुनासो तारन्तार आइरहेको संसदमा जानकारी गराएकी छन्। म सरकारको एउटा गम्भीर कमजोरीतर्फ ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेकी छन्। जनता वा मुलुकको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएको गृह मन्त्रालयसँग आफ्नो समस्या पोख्ने सम्पर्क गर्दा गृहमन्त्रीज्यूको स्वकीय सचिवले कुनै प्रतिक्रिया दिन वा फोन नउठाउने जस्ता गुनासाहरू व्यापक रूपमा आइरहेका छन्। नागरिकहरूलाई समस्या सुन्नलाई सरकारको पहिलो र मुख्य जिम्मेवारी भएको बताउँदै उनले सङ्कटमा बेला सम्बन्धित निकाय वा मन्त्रालयबाट यस्तो गैरजिम्मेवारी व्यवहार हुनु दुःखद भएको बताएकी छन्। यस्ता गतिविधिले राज्य र सरकारी पञ्चायतप्रति यस्ता गतिविधिले राज्य र सरकारी संयन्त्रप्रतिको जनविश्वास कमजोर बनाउने उनको चेतावनी समेत रहेको बुझिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याबारे आफू गम्भीर रहेको बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग प्रश्नको संक्षिप्त जवाब दिँदै सभापति रवि लामिछानेले सुकुम्बासी समस्याबारे आफू धेरै नै गम्भीर रहेको बताएका छन्। उनीहरूको समस्या पनि आफूले बुझेको रवि लामिछानेले अगाडि बताएका थिए। यो विषयमा म एकदमै गम्भीर छु र धेरै नै गम्भीर छु। मैले बुझेको छु सञ्चारकर्मीहरूले सोधेको सुकुम्बासी त रुवावासी नै भयो नि, उनीहरूलाई खाना बस्न पनि समस्या भयो भन्ने प्रश्नको जवाब दिँदै सभापति लामिछानेले यस्तो बताएका छन्। पछिल्लो समय होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले खाना र बस्न नपाएको गुनासो आइरहेको बेलामा सरकार गम्भीर बन्नुपर्ने समेत उनले तर्क गरेका छन्। अब सरकार जसरी भए पनि सुकुम्बासीलाई व्यवस्थापन गर्नेतर्फ लाग्छ। यसको लागि हामी तयार छौँ। अहिलेको समयमा सरकारले गरेका जस्ता काम पनि हामी स्वामित्व लिनुभन्दा पनि सरकारलाई जसरी भए पनि सुधार गर्नेतर्फ अगाडि बढ्ने उनले तर्क समेत गरेका छन्।